नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको आजको श्रृङ्खलामा हामीले उपनिर्वाचनलाई केन्द्रबिन्दु बनाएका छौँ। यति बेला इलाम 2 र बझाङ 1 कमा उपनिर्वाचन हुँदैछ। प्रदेशसभा सदस्य इलाममा प्रतिनिधि सभा सदस्यको लागि वैशाख 15 गते हुने निर्वाचनको तयारी के कस्तो अवस्थामा रहेको छ, निर्वाचन आचार संहिता लागू भइसकेको छ, त्यसको परिपालना कसरी भइरहेको छ, निर्वाचनमा कर्मचारीहरू कसरी खटेका छन्, मतपत्र पुग्यो पुगेन लगायतको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यसका लागि निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई हामीले स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
जसरी मैले पृष्ठभूमिमा भने, उपनिर्वाचन इलाम 2 र बझाङ प्रदेशसभा 1 मा निर्वाचनको दिन आउन अब 10 दिन मात्रै बाँकी छ। यो सन्दर्भमा अन्तिम तयारी चाहिँ कहाँ पुगेको छ, कस्तो तयारी भइरहेछ?
यहाँले भने जस्तै वैशाख 15 गते यी दुईवटा जिल्लामा इलाममा प्रतिनिधि सभा सदस्य र बझाङमा प्रदेश सभा सदस्यको निर्वाचन गर्ने गरी सरकारको परामर्शमा आयोगले वैशाख 15मा मतदान हुने गरी तिथि घोषणा गरिसकेपछि आयोगले कार्यतालिका बनाएर आफ्नो काम सुरु गरेको हो र आजका मितिसम्म कार्यतालिकाका सबै माइलस्टोनहरू मिट भइराखेका छन्। र अब अहिले भइराखेका काम र अब 10 गते 15 गतेसम्म गर्नुपर्ने कामको सन्दर्भमा कुरा गर्दा अहिले हालसालै जनक शिक्षा सामग्री केन्द्रमा मतपत्रहरू छपाई गरेर 2 दिनसम्म हामीले त्यहाँ मतपत्र छपाई गऱ्यौँ र प्याकिङ गरेर आज जिल्लातर्फ मतपत्रहरू मुभ भइसकेको छ सेक्युरिटीसहित। र अहिले धेरै कामहरू निर्वाचन आयोगमा भन्दा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय इलाममा र बझाङमा भइराखेको छ, सिफ्ट भएको छ काम आयोगबाट त्यता। र त्यहाँ अहिले कर्मचारीहरूको चाहिँ सर्टिङ गर्ने, उनीहरूको नियुक्तिको प्रक्रियाहरू हुँदैछ। केही दिनभित्रमा नियुक्ति दिने र उहाँहरूलाई तालिम, मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिएर अनि मतदान केन्द्रमा पठाउने चरणमा चाहिँ अहिले जिल्ला छ। त्यो बाहेक अहिले दलहरू अब यो उम्मेदवारको अन्तिम नामावली प्रकाशित भइसकेपछि 27 गते अहिले दलहरू आफ्नो प्रचार प्रसारमा व्यस्त छन् र त्यसको अनुगमन आयोगले गरिराखेको छ। र
तपाईँले यसो भन्दा नि ठ्याक्कै कर्मचारी चाहिँ के कति चाहिने रहेछ भनेर सर्टिङ गरेर यति सङ्ख्यामा चाहिने इलाममा, यति चाहिने बझाङमा भन्ने निर्कुल भइसकेको कति सङ्ख्या के छ?
अब यस्तो छ, यसमा हामीले प्रत्येक मतदान केन्द्रमा 7 जना कर्मचारी खटिन्छन् र 149 मतदान केन्द्र इलाममा छन्। भनेपछि करिब करिब त्यही 150 × 7 को कुरा इलाममा आयो भने यता 69 मतदान केन्द्रहरू छन्। त्यसमा त्यही 7को हिसाबले गर्दाखेरि धेरै आम निर्वाचनमा जस्तो धेरै चाहिँ लाखौँको सङ्ख्यामा 2 लाख प्लस कर्मचारी खटिएका थिए 1800, अब करिब करिब 2000को हाराहारीमा कर्मचारीहरू खटिन्छन्।
झन् 1800 हाराहारीमा भनेपछि त्यो चाहिँ व्यवस्था भइसकेको छ।
त्यसको एकदम त्यसमा हरेक निर्वाचनमा सम्बन्धित जिल्लाकै कर्मचारीहरू मतदान केन्द्रमा खटिने हो र नपुग भएको अवस्थामा अन्य जिल्लाबाट अथवा केन्द्रबाट जाने हो। अहिलेको स्थितिमा इलाम र बझाङमा त्यही जिल्लाका कर्मचारीहरूले पुग्ने स्थिति छ। त्यसको तयारी चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालयले गरिराखेको
उनीहरूलाई पनि तालिमको व्यवस्था, ओरिएन्टेसन अभिमुखीकरण त हुन्छ होला।
हो। अब सबै कर्मचारीलाई हुँदैन। अहिलेसम्मको प्रणाली अनुसार मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई आयोगको तर्फबाट तालिम दिइन्छ, हाम्रो जिल्ला निर्वाचन कार्यालयले तालिम दिन्छ र त्यो मतदान अधिकृत र सहायक मतदान अधिकृतले आफ्नो टोलीलाई उसले आफै ओरिएन्टेसन गर्छ। अब उसले सिकेका कुराहरू उसले त्यहाँ ट्रान्सफर गर्छ र उसको लिड रोल मतदान अधिकृतको र त्यसपछि सहायक मतदान अधिकृतको हुन्छ, अरू कर्मचारीहरू सहयोगीको रूपमा रहन्छन्।
त्यसो भइरहँदा यति बेला चाहिँ दलहरू प्रचार प्रसारमा छन्। सबैभन्दा बढी प्रचार प्रसारमा आचार संहिता उल्लङ्घन हुने, गलत गतिविधिहरू हुने सन्दर्भ चाहिँ यो बेला हुन्छ। आयोगले त्यसको अनुगमनका लागि कारवाही प्रक्रियालाई के कस्तो व्यवस्था गरेको छ र कसरी चाहिँ भइरहेको छ?
अब यसमा आचार संहिताको कुरा गर्दा अहिले देशभरिमा दुईवटा मात्रै जिल्लामा अथवा दुईवटा जिल्लाको पनि एक एकवटा निर्वाचन क्षेत्रमा निर्वाचन भइरहँदा आचार संहिता उल्लङ्घन अथवा आचार संहिता लागू हुने विषय आम निर्वाचन जस्तै नै हो। तर फरक के मात्रै हो भने मुलुकको दुईवटा जिल्लामा मात्रै निर्वाचन भइरहँदा अन्य जिल्लामा आचार संहिता आकर्षित हुँदैन। इलाम र बझाङ आयोगले 28 गतेदेखि आचार संहिता लागू हुने गरी निर्णय गर्दाखेरि पनि आचार संहिता 2079 जुन विगतको निर्वाचनको लागि तयार गरिएको थियो त्यो नै लागू हुने हो। त्यसमा भएका करिब 22-23 वटा व्यक्ति तथा संस्थाहरूलाई नै लागू हुने हो, तर इलाम र बझाङमा मात्रै लागू हुने गरी निर्णय गरेको छ। यसको मतलब के हो भने अब इलाममा आचार संहिता लागू भइसकेको अवस्थामा इलाममा नयाँ प्रोग्रामहरू ल्याउनु भएन, इलाममा नयाँ बजेट ल्याउनु भएन, इलाममा नयाँ नीति ल्याउनु भएन, इलाममा कुनै चाहिँ प्रोजेक्टको अथवा आयोजनाको शिलान्यास गर्नु भएन, उद्घाटन गर्नु भएन, होइन? त्यो हो। भनेपछि यता तेह्रथुममा अथवा यता ताप्लेजुङमा त्यसले रोकेन, होइन? त्यस्तै सरुवा बढुवा पनि रोक लगाएको छ, तर इलाममा सरुवा गर्नु भएन, इलामबाट झिक्नु भएन, बझाङमा सरुवा गर्नु भएन, बझाङबाट झिक्नु भएन।
आचार संहिता उल्लङ्घन भयो भन्ने किसिमको उजुरी पनि आउने सन्दर्भ भइसक्यो। 28 भनेपछि आज धन्य एक हप्ता बितिसक्दाखेरि के कस्तो अवस्था छ आचार संहिताको सन्दर्भमा उजुरीहरू आएको भन्ने जिज्ञासा नि।
हो, यहाँले भने जस्तै अब अहिले अझै निर्वाचनको माहौल अझै उचाइमा जाँदैछ र अहिले छिटफुट रूपमा कुनै कुनै दलहरूले आचार संहिताले के गरेको छ भने राजनीतिक दल तथा उम्मेदवारहरूको त्यो दलको झन्डा, निर्वाचन चिन्ह अथवा चाहिँ नामहरूको लागि सर्टेन एउटा साइज तोकिदिएको छ। त्यो साइजभन्दा ठुलो नगर्ने, यतिवटाभन्दा बढी नल्याउने, जुलुसहरू यो लिमिटेड सङ्ख्यामा उठाउने लगायतका कुराहरू, पोस्टर पम्पलेटहरू नटाँच्ने, होइन, पोस्टर पम्पलेट्स हाते कार्डहरू यो साइजको बनाउने भनेर आचार संहिताले तोकिदिएको छ।
तोक दिएको छ,
अहिले फाट्टफुट्ट केही दलहरूले त्यो साइजहरूभन्दा ठुलो भयो भन्ने उजुरी आएको छ। आजै मात्रै इलामबाट सम्बन्धित दललाई यो चाहिँ यो साइजभन्दा बढीको भएको छ, यो घटाउनुहोस् र तपाईँले गरेको होइन, के कति कारणले गर्नु हो भने अहिले पहिलो चरणमा स्पष्टीकरण सोधिएको छ।
साइज घटाऊ भन।
यो चाहिँ न्यायको सर्वमान्य सिद्धान्तले पनि उहाँलाई त्यो भएको हो कि होइन भन्ने कुरा निजबाटै त्यो विषयवस्तु लिएपछि मात्रै आयोगले अन्य थप कारबाहीहरू गर्ने कुराहरू आउँछ। उहाँको स्पष्टीकरण कुन ढङ्गको आउँछ, कतिपय स्पष्टीकरणहरू हो हामीले चाहिँ जानकारी भएन, हामीलाई गल्ती भयो, हामी एकपटकलाई यस्तो भयो, हामी अब यसलाई सच्याउँछौँ भन्ने ढङ्गबाट आउँदा आयोग अलि लिबरल हुने कुरा आउँछ। अब त्यहाँ त्यसमा फरक पर्छ उहाँको स्पष्टीकरणमा, आयोगले चाल्ने फर्दर स्टेपका सम्बन्धमा आउने स्पष्टीकरणमा भर पर्छ।
कतिवटा स्टेप चाल्न सक्छ आयोगले त्यो सन्दर्भमा चाहिँ आएको सन्दर्भ
होइन, अब त्यो त अब निर्वाचन कसुर तथा सजाय ऐन, निर्वाचन आयोग ऐनमा भएका व्यवस्था बमोजिम उहाँका ती काम कारबाहीमा रोक लगाउने, स्पष्टीकरण सोध्ने, काम कारबाहीमा रोक लगाउने, त्यस्तो भएको भए उहाँहरूलाई नै त्यसलाई सच्याउन लगाउने, जरिवाना गर्ने लगायत अन्तमा उम्मेदवारी रद्दसम्मको कारबाही चाहिँ आयोगले गर्न सक्छ कानुन बमोजिम।
व्यवस्था चाहिँ त्यो छ।
व्यवस्था चाहिँ छ।
त्यो अवस्था त हाम्रो कुनै पनि चुनावमा आएको अवस्था छैन।
होइन, अब आयोग पनि त्यो हदसम्म जान नपरोस् भन्ने छ र जान पर्दैन पनि भन्ने कुरामा विश्वस्त छ। राजनीतिक दलहरू, उम्मेदवारहरू जिम्मेवार छन्, कहीँ कतै केही सानातिना त्रुटि भइहाल्यो भने पनि जानेर नजानेर तिनलाई बेलैमा सच्याउँछन् भन्ने कुरामा आयोग विश्वस्त छ।
त्यसो भनिरहँदा नि अब यो आचार संहिता उल्लङ्घन चाहिँ चुनाव प्रचार प्रसार बेलामा बढी हुने, खास गरेर चाहिँ भोज भत्तेर हुनेदेखि लिएर मान्छेलाई प्रभाव पार्ने किनबेचदेखि सबै चिज हुन्छ। यद्यपि आयोगले सीमा तोकेको छ, के अरे प्रतिनिधि सभाको लागि 31 लाख र यता प्रदेश सभाको लागि 23 लाख भनेर, त्यो खर्च यति नै गरेको छ भने मोनिटरिङ गर्ने केही व्यवस्था छ अथवा अन्दाजको भरमा
होइन, अब यस्तो छ, अब आयोगसँग उपलब्ध स्रोत साधन, आयोगको क्षमताका आधारमा आयोगले पनि अनुगमन गर्छ र आयोगले जिल्लामा संयन्त्र बनाएको छ। यहाँलाई थाहा छ, यही आचार संहिता 2079मा केन्द्रमा पनि माननीय निर्वाचन आयुक्तको संयोजकत्वमा एउटा कमिटी छ भने जिल्लामा सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृतज्यूको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रमुखहरू रहने गरी र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख समेत रहने गरी एउटा कमिटी छ र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुखलाई छुट्टै अनुगमन अधिकृत समेत तोकेको छ। र अहिले जति पनि चिठी पत्रचार हुने, स्पष्टीकरण सोध्ने, प्रमाणहरू सङ्कलन गर्ने र जिल्लामा अन the spot ती कामहरू रोक्ने, रोक्न लगाउने लगायतका कामहरू त्यो कमिटी र त्यो अनुगमन अधिकृतले गर्छ।
अधिकार प्रत्यायोजन छ।
र त्यसपछि थप कारवाही गर्नमा आयोगको क्षेत्राधिकारभित्रको कारवाही गर्नु पर्यो भने त्यसले सिफारिस गरेर पठाउने हो। र जहाँसम्म यहाँले के छ भन्ने कुरालाई त्यो संयन्त्र छ, त्यो एक्टिभ भइराखेको छ।
र त्यसले आफ्ना चाहिँ अहिले जिल्लामा उल्लङ्घनका घटनाहरूको लागि स्पष्टीकरण आज मात्रै पनि एउटा इलाममा एउटा दललाई सोधिएको अवस्था छ।
खर्चको सीमा दायरा तोकिन्छ। निर्वाचनको 15औं दिनसम्म चाहिँ भोज भत्तेर हुने, विभिन्न होटलहरू बुकिङ हुने, मोटरसाइकल गाडीका र्यालीहरू चाहिँ देखाउने सन्दर्भ हुन्छ। अहिलेको सन्दर्भ चाहिँ के छ र त्यो भएको सन्दर्भमा चाहिँ त्यहाँको त्यो संयन्त्रले कार्यान्वयन गर्न सक्ने अवस्था छ कि छैन?
हो, अब यहाँले भने जस्तै अब हामीले पनि यदाकदा आयोगले तोकेको सीमाभित्र रहेर खर्च गर्नुपर्छ र हामीलाई सम्बन्धित उम्मेदवारहरूले बुझाउनेमा सीमाभित्र रहेर खर्च गरेको विवरणहरू आउँछ र त्योभन्दा बढीको आएको अवस्थामा आयोगले त्यसलाई छानबिन गर्ने, कारवाही गर्ने गर्छ। तर अब यहाँले भने जस्तै सबै त्यसलाई माइन्युटली आयोगले अब कुन निर्वाचन क्षेत्रको कुन कुनामा कहाँ के भोज भतेरहरू भइराखेका छन् भन्ने कुरा अनुगमन गर्ने विषय पक्कै पनि चुनौतीपूर्ण हो। तर आयोगले त्यहाँको संयन्त्रलाई परिचालन गर्छ र प्लस आयोगले केन्द्रबाट पनि विगतमा पनि सहसचिवको नेतृत्वमा अनुगमन आयोगको सम्पूर्ण अधिकार दिएर पठाउने र अन the spot कारवाही गर्ने आयोगले निर्णय गर्ने गरेको थियो। यो निर्वाचनमा पनि त्यो सम्भावना छ। त्यो भयो भने अझ बढी प्रभावकारी हुने। तलको टोली कतिपय विषयमा के हुँदो रहेछ भने त्यहीँ रहेको आचार संहिता अनुगमन जुन समिति छ त्यो लोकल्ली अलिकति प्रभाव पर्ने, कहिलेकाहीँ अब त्यहीँको नेता, त्यहीँको प्रमुख जिल्ला अधिकारी, त्यहीँको नेता, त्यहीँको मुख्य निर्वाचन अधिकारी, कोलिनीका प्रमुख, सुरक्षा निकाय भन्ने हुने हुनाले आयोगले त्यसरी बाहिरबाट पनि चाहिँ समिति त्यो माथिको र अलिकति अधिकार सम्पन्न र प्रभावमा नपर्ने सम्भावना बढी, त्यहाँको समितिले पनि प्रभाव पर्छ भन्न खोजे मैले होइन, तर कतै कतै त्यस्तो गुन्जायस रहन्छ कि भनेर आयोगले आयोगले माथिबाट त्यो टोली पठाउने प्रचलन छ।
त्योभन्दा पनि माथिको अधिकार लिएर जाने, चेकमाथि क्रस चेक भनौँ न अर्को अर्थमा भन्दाखेरि।
यो निर्वाचनमा पनि त्यस्तो हुन सक्छ।
अर्को महत्त्वपूर्ण कुरा छ सामाजिक सञ्जाल। सामाजिक सञ्जालको कसरी प्रयोग गर्ने भनेर आचार संहितामा स्पष्ट व्यवस्था त छ, तर त्यसको व्यापक प्रयोगभन्दा पनि सदुपयोगभन्दा दुरुपयोग बढी भएको पाइन्छ। त्यसको अनुगमन, मोनिटरिङ र कारवाहीको लागि के प्रक्रिया छ?
अब यहाँले उठाएको इस्यु अत्यन्तै ज्वलन्त इस्यु हो र यो चुनौतीपूर्ण पनि छ। सामाजिक सञ्जाल हामीले यसबाट प्रशस्त फाइदा लिन सक्छौँ, राजनीतिक दलले, उम्मेदवारले पनि प्रशस्त फाइदा लिन सकिन्छ र आफ्ना आधिकारिक वेबसाइट मार्फत, आधिकारिक सामाजिक सञ्जालका पेज मार्फत आफ्नो प्रचार प्रसार गर्न पाइन्छ, आचार संहिताले रोक्दैन। तर अब यहाँ अहिले कतै कतै सामाजिक सञ्जालको दुरुपयोग भएको, सामाजिक सञ्जाललाई असामाजिक बनाइएको अवस्था चाहिँ छ र यसको लागि स्पष्ट आचार संहिता 2079मा यो सामाजिक सञ्जाल मार्फत यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिचहरू फैलाउनलाई निषेध गरेको छ। कसैको चरित्र हत्या गर्ने, कसैलाई दोषपूर्ण अभिव्यक्ति लगाउने, कसैलाई होच्याउने, कसैलाई गाली गलौज गर्ने लगायतका कुराहरू पूर्णतया निषेध गरेको छ। त्यस्तै निर्वाचनलाई नै प्रभाव पार्ने गरी फेरि यहाँ उम्मेद्वारहरूबीच प्रतिस्पर्धा भएर एक उम्मेद्वारले अथवा एक राजनीतिक दलले अर्को राजनीतिक दलप्रति हिलो छ्यापाछ्याप गर्ने एउटा छ भने अर्को निर्वाचनप्रति नै दोषपूर्ण अभिव्यक्ति फैलाउने, निर्वाचन ठिक होइन, निर्वाचनमा भाग लिनुहुन्न भन्ने खालका, यद्यपि अहिले त्यो स्थिति छैन तर त्यो पनि हुनसक्छ। त्यसका लागि पनि आचार संहितामा स्पष्ट निर्वाचनलाई बिथोल्ने गरी कुनै पनि खालको चाहिँ सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने, कमेन्ट गर्ने, रिकमेन्ट गर्ने, ट्याग गर्ने लगायतका सम्पूर्ण कुराहरूलाई निषेध गरेको छ।
व्यवस्था गरिरहेको छ।
यति हुँदाहुँदै पनि यदाकदा सुनिन्छ। त्यही भएर आयोगले बेग्लै संयन्त्रहरू बनाएको छ र यहाँलाई हिजो मात्रै आयोगले एउटा निर्णय गरेर हामीले विज्ञप्ति पनि प्रकाशित गरेका छौँ। सामाजिक सञ्जालबाट हुने आचार संहिता उल्लङ्घनलाई स्पेसल फोकस गरेको छ र त्यसमा आयोगमा एउटा सानो कमिटी, विज्ञ रहेको सानो कमिटी रहेको छ। त्यसले सामाजिक सञ्जालहरूलाई पुरै वाच गर्ने, हेर्ने र भ्रामक सूचना, दोषपूर्ण अभिव्यक्ति अथवा कसैलाई लान्छना लगाएको, होच्याएको लगायतका जुन जे जति पनि विषयहरू छन्, विपरीतका कुराहरू सामाजिक सञ्जालमा त्यो कमिटीले चाहिँ मोनिटर गर्ने, हेर्ने, स्पष्टीकरण सोध्ने, त्यो कुरालाई रोक्न लगाउने र कारवाही गर्नु पर्यो भने आयोगमा सिफारिस गर्ने एउटा चाहिँ अधिकार सम्पन्न टिआर सहितको एउटा कमिटी गठन भएको छ।
आचार संहिता विपरीतका भनौँ न,
त्यस्तै यो सामाजिक सञ्जाल लगायत अन्य सञ्चार माध्यमहरू, आम सञ्चार माध्यमबाट पनि यो दोषपूर्ण अभिव्यक्तिहरू, भ्रमपूर्ण अभिव्यक्तिहरू आउन सक्छन् होइन।
आम सञ्चार माध्यम
त्यसको लागि सम्पूर्ण सञ्चार माध्यमहरूलाई अनुगमन गर्ने र कानुन बमोजिम कारवाही समेत गर्नलाई प्रेस काउन्सिललाई आयोगले लेखी पठाउने निर्णय गरेको छ भने त्यस्तै अब यो जुन अधिकार सम्पन्न जिल्ला स्थित एउटा कमिटी छ त्यसलाई पनि सामाजिक सञ्जालबाट हुने गतिविधिलाई स्पेसल निगरानी राख्नुहोस् है भनेर थप उहाँहरूलाई हिजो चाहिँ निर्देशन दिएको अवस्था छ। र अब योभन्दा अघिल्ला निर्वाचनहरूमा आयोगमा अलि विज्ञ टोलीसहितकै विभिन्न निकायबाट विज्ञ यो टेक आइटेक विज्ञहरू नै राखेर आयोगले मोनिटर गरेको थियो र यो टेक कम्पनीहरू, सामाजिक सञ्जालका प्यारेन्ट्स कम्पनीहरू जस्तो मेटा, जस्तो फेसबुक, मेसेन्जर लगायतको मेटा अन्तर्गत छ, त्यस्तै हामीले टिकटक अनि त्यसपछि यो भाइबर लगायतका कम्पनीहरूसँग पनि आयोगले सहकार्य गरेको थियो। उहाँहरू मार्फत हामीलाई धेरै सहयोग भएको थियो। यहाँ सञ्चार माध्यमहरूलाई तालिम दिने, राजनीतिक दलहरूलाई तालिम दिने, कसरी चाहिँ सामाजिक सञ्जाललाई सदुपयोग गर्ने भन्ने कुराहरू पनि गरेको थियो। र उसले यस्ता हेट स्पिचहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आयोगको अनुरोधमा कतिपय यस्ता इन्फर्मेसनहरू त्यो टेक कम्पनीहरूले चाहिँ नि मेटा अथवा सामाजिक सञ्जालसँग कम्पनीहरूले हटाइदिएको अवस्था पनि थियो। अहिले अब यो सानो निर्वाचन भएको हुनाले आयोगले अहिलेसम्म ती
त्यो लेभलको एक्सर्साइज गरेको छैन।
एक्सर्साइज भएको छैन, तर अझै पनि दिन बाँकी छन्। यता सामाजिक सञ्जाल चाहिँ अलि दुरुपयोग भएको स्थिति देखिन थाल्यो भने आयोगले ती कम्पनीहरूको फेरि पनि ती कम्पनीहरूसँग सहकार्य गर्ने त्यो ढोका खुल्ला छ।
एकले अर्कालाई खुइल्याउने अथवा चाहिँ एउटाको पक्षमा लाग्ने, इभन कर्मचारीहरूले पनि फेसबुकहरूमा सोसियल साइटहरूमा चाहिँ विभिन्न नेताहरूको प्रचार गरेको पाइन्छ। त्यो सन्दर्भ चाहिँ हेर्न सक्ने त्यो क्षमताको हाम्रोसँग प्राविधिक दक्षता भएको मान्छेहरू छन् कि एउटा औपचारिकता फर्मालिटीको लागि मात्रै बनाइएको छ त्यो कमिटीहरू चाहिँ?
होइन, अब पहिला अलिकति विगतको कुरा गर्दा विगत भनेको हाम्रो 79को निर्वाचनभन्दा अगाडिका निर्वाचनहरू, 74को निर्वाचनकै कुरा गर्नुभयो भने शिक्षकहरू, कर्मचारीहरू खुलेआम प्रचार प्रसार गर्न हिँड्ने, एकदम सगौरव चाहिँ नि सामाजिक सञ्जालमा हाल्ने, म फलानाको पार्टीको यस्तो भन्ने स्थिति थियो। आयोगले त्यसमा सशक्त कदम गरेर तमाम कर्मचारीहरू, टिचरहरूलाई कारवाही नै गरेपछि 79को म जिरो त भन्दिनँ, तर धेरै टिचरहरूलाई स्पष्टीकरण सोधेर त्यहाँ कारवाही गर्ने, एक दुईटालाई कारवाही पनि गरिसकेपछि त्यो स्वाट्टै चाहिँ नि घटेको अवस्था थियो। र अहिले अब त्यस हिसाबले अहिलेको स्थितिमा हामीले कम्तीमा कर्मचारी शिक्षकहरू प्रचार प्रसार गरेको खुलेआम, अब भित्र राति राति गएर प्रचार प्रसार गरेकोमा अब दृष्टि पुर्याउन बाँकी होला होइन, त्यो पनि हेर्छ आयोगले, किनभने आयोगले अब यो हाम्रो विशेष प्रहरीलाई समेत परिचालन गरेर काहीँ कतै केही छ भने त्यो हेरिरहेछ। तर अहिले त्यो ट्रेन्ड धेरै घटेको छ र यो निर्वाचनमा पनि आयोगले आशा गरेको छ कम्तीमा कर्मचारी शिक्षकहरू त्यसरी आउँदैनन् भन्ने। र अब यहाँले अर्को उठाउनु भएको थियो, एक उम्मेदवारले अर्को उम्मेदवारलाई खोइल्याउने, होच्याउने, यसैको लागि जुन हामीले कमिटी गठन गरेका छौँ, अहिले हामीले हाम्रो IT स्पेसलिस्टहरू राखेका छौँ र कानुनको मान्छेहरू पनि राखेर त्यो कमिटी बनाएका छौँ। कानुनले कानुन हेरेर के गर्ने र आइटीले चाहिँ कम्तीमा सामाजिक सञ्जालको कुन पेजमा कहाँ के आयो होइन त्यो हेर्ने, त्यसको लागि आवश्यक पऱ्यो भने आयोगले अघिल्लोचोटि जस्तो फेरि पनि नेपाल सरकारका विभिन्न निकायका विज्ञहरू ल्याएर त्यो सहयोग लिन सक्छ। किनभने निर्वाचनको समयमा निर्वाचन आयोगले तिनै तहका सरकारका कुनै पनि कर्मचारीलाई बोलाएर सहयोग लिन सक्छ, कानुनी व्यवस्था त्यो छ। त्यसो भए हुनाले आयोगले अहिले एउटा कमिटी गठन गरेको छ, आवश्यकता पर्यो भने योभन्दा ठुलो पनि अथवा योभन्दा बढी क्वालिटी विज्ञहरू पनि ल्याएर गर्न सक्छ। र यसलाई देखाउनका लागि मात्रै बनाएको अथवा कुनै कारवाही नगर्ने गरी बनाएको होइन। आयोग सामाजिक सञ्जालबाट हुने जुन भ्रामक मिथ्या सूचनाहरू, भ्रमपूर्ण र अर्कालाई होच्याउने खोइल्याउने कुराहरूबाट आयोग अत्यन्तै यसमा आयोगको ध्यानाकर्षण छ। आयोग यसको बारेमा सचेत छ र यो हुन नदिनका लागि आयोगले गर्नुपर्ने कारवाहीहरू गर्छ।
भनेपछि यसपालिको निर्वाचनको कुरा गर्दाखेरि त्यो सामाजिक सञ्जालबाट दुरुपयोग हुने एउटा चिज चाहिँ मैले हेरिरहेको थिएँ, सामाजिक सञ्जालमा फलानुले जित्छ यसको मत यति भनेर जुन सर्वेक्षण गरेर मतै सार्वजनिक गर्ने त्यो पाइन्छ कि पाइँदैन, त्यो भइरहेको आयोगले देखिरहेको छ कि छैन?
होइन, अब त्यो पनि पाइँदैन। अब स्पष्ट यसमा भनेको छ, त्यसलाई यो सर्वे होइन, सर्वे गरेर यो यसले अब यो आफ्टर इलेक्सन पाइने हो, आफ्टर इलेक्सन भोट को रिजल्ट नआउने बेलासम्म चाहिँ कोलाई एलाउ गरेको छ, त्योभन्दा अगाडिको गरेको छैन।
आइरहेछ दुई चार दिन यता
अब यस्तो आयो भने आयोगको जानकारीमा आउँदा सर आयोगले एक्सन लिन्छ।
त्यसो आएको छ सामाजिक सञ्जालमा। अनि कतिपय मिडियाहरूमा चाहिँ यसपालि भोट कसलाई भनेर सोध्दै हिँडेको, माग्दै गरेको, अनि फलानु ढिसानो भन्ने यो खालको चाहिँ नि पाउने कि नपाउने के छ व्यवस्था?
है होइन, मिडियाको पनि यहाँ आचार संहिता छ स्पष्ट। मिडियाले सबैलाई समान अवसर दिनुपर्छ। अब हाम्रो इलामकै कुरा गर्दा अहिले 19 जना उम्मेदवार उठ्नु भएको छ, बझाङको कुरा गर्दा 11 जना उम्मेदवार उठ्नु भएको छ। मिडिया कसैको पनि पक्षमा नलागिकन मिडियाले समान अवसर दिनुपर्छ, समान रूपमा ल्याएर बहस गराउन सक्छ, समान टाइम समान अवसर दिनुपर्छ। तर कसैलाई चाहिँ बढी समय दिने, कसैलाई बढी महत्त्व दिने, कसैलाई पटक पटक बोलाउने, आफ्ना कुराहरू राख्न दिने र कसैलाई नगर्ने पाइँदैन। त्यो कुरा स्पष्ट लेखेको छ। त्यस्तो कुराहरू पनि आयोगको जानकारीमा आयो भने सम्बन्धित मिडियालाई अब यो प्रेस काउन्सिल मार्फत अहिले आयोगले यसको जिम्मेवारी प्रेस काउन्सिललाई दियो, किनभने मिडियाबाट त्यस्तो हुन्छ भन्ने आयोग ठान्दैन र त्यसको अनुगमन गर्ने र कारवाही गर्ने कानुन बमोजिम सशक्त निकाय छ प्रेस काउन्सिल। त्यसो भए हुनाले आयोग यसमा लागिरहनुपर्छ भन्ने आयोगले नठानेर योभन्दा अघिल्लो निर्वाचनमा पनि प्रेस काउन्सिललाई आयोगले जिम्मेवारी दिएको, अहिले पनि आयोगले हिजो त्यो जिम्मेवारी प्रेस काउन्सिललाई दिने गरी लेखी पठाउने निर्णय गरेको छ। त्यसो भए हुनाले आयोगले पनि हेर्छ त्यो कुराहरू, केही आयोगलाई फिल भयो भने आयोगले प्रेस काउन्सिललाई ल है यो यस्तो हाम्रो नजरमा यो आयो, हामीलाई यो कुरा सूचना छ, प्रेस काउन्सिलले हेर्नु पर्यो भनेर त्यो गर्छ। त्यसो भए हुनाले
त्यसमा धेरै निर्वाचनको अनुभव गर्नुभयो, विगतमा दुःख दिने नियतले चाहिँ कसैलाई उजुरी गरिदिएको अथवा चाहिँ एउटा नियत बस्तीलाई अल्मल्याउन अथवा ब्लेमिङ गर्न उजुरी गरेको पाउनु भयो भएन?
हो एकदम यो 100% हामीलाई हाम्रोमा जुन सेलमा पटक पटक इमेल आयो होइन, कुनै एउटा छदम नामबाट इमेल आयो, यस्तो गरियो उस्तो गरियो, कुनै धेरै पहिलाको अकेजनमा केही चिज बाँडेको, कुनै समारोहमा, कसैको जयन्तीमा, कुनै नेताको जन्म जयन्तीमा अथवा कुनै स्पेसल डेमा गरेको कामलाई निर्वाचनको बेलामा गरेको हो भनेर त्यो फोटो राखेर अनि आयोगलाई पत्राचार गर्ने, इमेल लेख्ने गर्यो। आयोगले एक दुई पटक त्यो देखेर स्पष्टीकरण सोध्यो र त्यताबाट जवाफ आएपछि त्यो त्यस्तो खालको पठाउनेलाई पछि ब्ल्याकलिस्टेड गर्यो, ब्लक गर्यो आयोगले। त्यसो भए हुनाले हो, त्यही भएर आयोगले एकैपटक कारवाहीमा नगएर उहाँहरूको त्यो विषयमा उहाँहरूलाई सफाइ पेस गर्ने अथवा यथार्थ के हो आफ्ना कुरा राख्ने मौका आयोगले दिन्छ। कसैले चाहिँ नि त्यसरी दुःख दिने नियतले अथवा अर्कोलाई माइनस गर्ने नियतले, अर्थात् अर्काका भोट घटाउने नियतले अथवा आफ्ना भोट बढाउने नियतले पनि त्यस्तो गर्छन् र त्यो कुरा आयोगले त फलाना दलका फलाना नेतालाई स्पष्टीकरण सोध्यो अरे भनेर त्यो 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 गर्दाखेरि यतापट्टि ए यसले त
त्यो गर्दाखेरि चाहिँ केही प्रभावित गर्न सकिन्छ। त्यो खालको चाहिँ कति पर्सेन्ट आउँदो रहेछ, मेरो जिज्ञासा त्यहीँनिर थियो।
त्यो धेरै छैन, तर केही छ, केही नभए होइन। र त्यसले के हो भने केही समय उहाँलाई यो त आचार संहिता उल्लङ्घन गर्ने मान्छे रहेछ, उम्मेदवार रहेछ, दल रहेछ, यसलाई भोट हाल्न हुन्न भन्ने मतदातामा परोस् भनेर त्यो खालको पनि यदा कदा देखिन्छ। तर आयोगले त्यसलाई एकदम नजिकबाट अथवा अत्यन्तै गम्भीर ढङ्गले त्यसलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर त्यस्ता कुरालाई निस्तेज गर्दै आएको छ, अहिले पनि गर्छ।
जस्तो सामाजिक सञ्जालको कुरा गर्दाखेरि चाहिँ उजुरी परेपछि मात्रै हेर्नुहुन्छ अथवा निरन्तर हेरिरहेको 24 घन्टा हेर्ने व्यवस्था के छ?
होइन, यो अब आयोगले मिडिया मार्फत, टेलिफोन मार्फत, सामाजिक सञ्जाल मार्फत, कसैले निवेदन मार्फत जसरी आए पनि आयोगले इन्टरटेन गर्छ। आयोगलाई कुनै पत्रिकामा आयो, आयोगलाई कुनै अनलाइन खबरमा आयो, आयोगलाई कुनै रेडियोमा आयो भने पनि आयोगले इन्टरटेन गर्छ। कसैले लिखित रूपमा गर्यो भने गर्छ, टेलिफोनबाट गर्यो भने गर्छ, इमेलबाट गर्यो भने जुनसुकै माध्यमबाट आएको यो आचार संहिता उल्लङ्घनका विषयको चाहिँ उजुरी अथवा निवेदनलाई आयोगले इन्टरटेन गरेर कारवाही गर्छ।
यहाँको जागिर करिब करिब उत्तरार्धमा सिद्धिने सिद्धिने चरणमा हुन्छ र यो विगतको अनुभव र अहिलेसम्मको हेर्दाखेरि मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने केही छ भने यो अवसरमा चाहिँ यहाँले राख्नु।
तपाईँले अब मेरो जागिरे जीवनको कुरा पनि गर्नुभयो। म मेरो पर्सि शुक्रबार अर्थात् 2081 वैशाख 7 गते मेरो अन्तिम हो। म 8 गतेबाट, 8 गते शनिबार छ, 9 गतेदेखि लागू हुने गरी मैले अवकाश पत्र पाइ पनि सकेको छु र मलाई अत्यन्तै गौरव छ। मैले करिब 37 वर्षको सेवा अवधि पुरा गरेँ र 37 वर्षको सेवामा मलाई त्यस्तो पछुतो लाग्ने कुनै क्रियाकलाप गरेको मेरो अनुभव छैन र मलाई जुन जुन तहमा जहाँ जहाँ रहेँ सबै ठाउँबाट मलाई सहयोग भयो। म अहिले तपाईँले मौका दिनुभयो, ती सबै तह र तबका व्यक्ति महानुभाव अग्रजहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र पछिल्लो समयमा यो 2.5 वर्ष मैले निर्वाचन आयोगमा जुन अनुभव गरेँ, यसमा मैले करिब 10वटा निर्वाचन गराएछु र निर्वाचन अत्यन्तै एउटा विधा, अध्ययन गर्नुपर्ने विधा हो र जटिल विधा हो भन्ने लाग्छ र हाम्रो सन्दर्भमा अझ बढी जटिल छ। मैले एक दुईटा अरू देशहरूको निर्वाचन भएको अनुभव साथीहरूले सुनाउनु भयो। म इन्डोनेसियामा निर्वाचनको इलेक्सन भिजिट गर्ने मलाई अवसर पनि प्राप्त भयो। हामीले गर्न धेरै बाँकी छ, हामी धेरै पछि छौँ र त्यसले गर्दा यी सबै कुराहरू जस्तो एउटा इलेक्सनको समयमा आएर हामीले प्रक्रुमेन्ट गर्नुपर्ने, रसमा प्रक्रुमेन्ट गर्नुपर्ने, खरिद ऐन नियमहरू अनुसार हामीले गर्न नसकेर आयोगलाई प्राप्त अर्को एउटा अधिकार छ त्यो प्रयोग गर्नुपर्ने, क्वालिटीको सामान छोटो समयमा आउन नसक्ने, टेस्ट गर्न समय अभाव रहने, पुर्याउन समय अभाव रहने एउटा विषय छ भने अर्को चाहिँ यो मतदाता नामावली अद्यावधिक जुन निर्वाचनको समयमा मात्रै मतदाता नामावली अद्यावधिक गर्दा झन्डै झन्डै हामीलाई 2 महिना जति यो मतदाता नामावली अद्यावधिक गर्न लाग्ने। यदि यो दुईटा कुराहरू हाम्रो मतदाता नामावली अद्यावधिक हरेक वर्ष गर्ने र इलेक्सनको लागि चाहिने मेटेरियलहरू इलेक्सन हुने वर्षको सुरुमै हामीलाई बजेट प्राप्त भएर गर्न सक्ने हो भने हामीले 2 महिनामा यो इलेक्सन गर्न सक्छौँ। अहिले जस्तो 120 दिन आवश्यक पर्दैन। त्यो चाहिँ मेरो भोगाई सिकाइ चाहिँ रह्यो। अब आगामी दिनमा निर्वाचन आयोगले यो विषयहरूलाई सुधार गर्नेतर्फ लाग्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले उपनिर्वाचन इलाम र बझाङको उपनिर्वाचन केन्द्रित रहेर कुराकानी गऱ्यौँ निर्वाचनको तयारीका विषयमा। यो तयारी सम्पूर्ण हेर्दाखेरि आगामी निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा हुने कुरामा निर्वाचन आयोग विश्वस्त छ र तपाईँहरूले स्वच्छ रूपमा आफ्नो निर्भीक रूपमा मतदान गरेर यो मतदानलाई सफल बनाऊ र प्रजातान्त्रिक परिपाटीको चाहिँ रक्षा गरौँ भन्दै कार्यक्रम आवाजबाट बिदा चाहन्छु। हामी सबैलाई नमस्कार।